लगानी र पहुँचको आधारमा नेपालले शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गर्न सकेको छैन। शिक्षा सुधारका क्षेत्रमा विभिन्न प्रयास हुँदा हुँदै पनि सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्न राज्य चुकेको छ। तर पनि शिक्षा क्षेत्रमा वर्षेनी अरबौं रुपियाँ खर्च हुन्छ। सरकारले शिक्षाको गुणस्तर सुधारका लागि हरेक वर्ष विभिन्न योजना सार्वजनिक गर्ने गर्दछ। सरकारी स्तरबाट तय हुने योजना कति विवादित हुने गरेका छन् भने कति कार्यान्वयनमै आउँदैनन्। सरकारले पछिल्लो समय कक्षा 11 र 12 मा पाठ्यक्रम परिवर्तन गर्ने निर्णय गर्यो, तर सरकारको यो निर्णय विवादित बनेपछि हाललाई पुरानै पाठ्यक्रमले निरन्तरता पाउने भएको छ। शिक्षा मन्त्रालयका अनुसार नयाँ पाठ्यक्रमका विषयमा सल्लाह सुझाव र कार्यान्वयनका सवालमा थप गृहकार्य गर्नु परेकाले नयाँ पाठ्यक्रम हाललाई कार्यान्वयन नगरिएको हो। कक्षा 11 र 12 मा गणित विषयलाई ऐच्छिक बनाउने भएपछि विद्यालय तहको पाठ्यक्रमको प्रारूप नै विवादमा परेको हो। यसै वर्षबाट नयाँ पाठ्यक्रम कार्यान्वयनमा ल्याउने तयारी सरकारले गरे पनि शिक्षाविद तथा अन्य सरोकारवालाले आपत्ति जनाए। अन्तत तत्कालका लागि सरकार पछि हट्यो।
पाठ्यक्रमको प्रारूप जो छ पहिलो एउटा छलफल गरेर हामीले त्यसलाई लिएर आएका छौँ। बाहिर अनावश्यक खालका भ्रम सिर्जना भएका छन्। मान्छेहरू भन्छन् म्याथमेटिक्स हटायो भनेर, पहिले थियो कि थिएन त्यो एकतालि हेर भनेर भन्नुहोस्। तपाईँहरूको माध्यमद्वारा पनि हुँदै नभएको व्यवस्थालाई हामीले नयाँ ढङ्गले जीवन उपयोगी एउटा शिक्षा भन्ने हामीले अहिले 5 क्रेडिटको व्यवस्था गरेका छौँ र त्यसबाट नयाँ ढङ्गले सन्देश दिन खोजेका छौँ। हामीले यति गर्न खोजेका छौँ, विगतमा समाजवाद उन्मुख शिक्षा थिएन, समाजवादलाई केन्द्रित गरेर यत्रो परिवर्तनलाई व्यवस्थित गर्ने गरेर हामी नयाँ दिशामा छौँ।
विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रमको प्रारूपमा विज्ञान समूह अन्तर्गत गणित विषयलाई ऐच्छिक विषयको रूपमा मात्रै समेटिएको छ। व्यवस्थापन समूह अन्तर्गतका विद्यार्थीलाई पनि अर्थशास्त्र र गणित मध्ये एकमात्र रोज्न पाउने व्यवस्था गरिएको छ। शिक्षा मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री गिरिराज मणि पोखरेलले नयाँ पाठ्यक्रमका विषयमा अनावश्यक हल्ला चलाएको दावी गरेका छन्। मन्त्री पोखरेलले नयाँ पाठ्यक्रम शैक्षिक क्षेत्रका विज्ञबाट तयार पारिएको र हल्ला भए जस्तो नभएको दावी गरेका छन्। एकातिर कक्षा 11 र 12 मा पढ्ने विज्ञानका विद्यार्थीलाई गणित विषय ऐच्छिक रूपमा मात्रै समेटिनु, अर्कोतर्फ प्रविधिको विकासलाई प्राथमिकता दिने भन्ने सरकारी निकायको भनाइमा एकरूपता नरहेको सरकारवालाहरूको भनाइ छ। समय सापेक्ष र युग सुहाउँदो पाठ्यक्रमले मात्रै भोलिका दिनमा दक्ष जनशक्ति उत्पादन गर्न सक्दछ। त्यसैले सरकारले पाठ्यक्रम निर्धारित गर्दा प्रभावकारी ढङ्गले गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।